यो त नलाउने होला नि। यहाँ त हात पातो दुख्ने रहेछ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को भ्लगमा। अनि आज चाहिँ म रोपाइँमा जानु लागेको। बिहानभरि चाहिँ भ्लग बनाइनँ मैले। बिहान म यो मेरो मोबाइलको स्टोरेज खाली गर्नु थियो र स्टोरेज खाली गर्नुतिर लागेँ क्या। म तपाईँहरूलाई देखाउनु गइरहेको छु यो हाम्रो मोन्स्टेराको अर्को पात आइसकेको छ। तर किन सप्रियो भने चाहिँ यस्तो आउँछ कि के हो, सप्रेन भने चाहिँ यस्तो आउँछ कि क्या हो। यसमा दुईवटा तिनवटा मात्रै कट छ क्या जम्मा, यसमा यत्रो कट छ। आखिर किन यस्तो पक्षपात भयो? त्यसले अलिकति ठुलो पट खोजिरहेको छ जस्तो लाग्दैछ मलाई। अनि परमा जानु छ आज चाहिँ रोपाइँमा, त्यो भाउजूहरूको रोपाइँ छ। रोपाइँमा गएर आली लाउने हो यसपालि। छ्याप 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 त्यस्तै छ जिन्दगी। पानी परेर फेरि के हो के हो बिजोग छ। अब चाहिँ जाने हो। पापाले चाहिँ हरिस बनाउँदै हुनुहुन्छ बाँसको। खुर्काउनु पर्छ, खुर्काउनु पर्छ दह्रो। ए सोझो बनाउनुलाई त्यो हलुङ। ए हाम्रो फुलहरू फुलिरहेछ रङ्गी बिरङ्गी। यहाँ पिस लिली हुँदैछ यस्तो, यहाँ पनि छ पिस लिली, राम्रो हुँदैछ है। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
भाँडा धुँदैछु।
भाँडा? ए म यो गएँ म।
क्यामेरा बोक्छु भन्नु बाउले नबोलाएको अस्तितिर, आज बोकिहाल्यो दादाले।
त्यस्तो होइन है। अँ होइन हौ त्यस्तो त।
होइन? ए नभए त।
हो त बाबा,
खालि बाबालाई फ्याउरे फ्याउरे बोलाएको बोलाएको अनि।
क्यामेरा बोक्छ भनेर नबोलाएको अरे मलाई।
त्यसै त होला।
क्यामेरा बोक्छ भनेर नबोलाएको अरे अस्ति मलाई। हजुर होला पो भन्छ नि त बाबा नि। त्यस्तो होइन। यो कस्तो राम्रो कलरफुल न आँटेछ हौ, यो पिङ्क पिङ्क टाइपको छ क्या, लाइट पिङ्क, लाइट पिङ्क त होला नि, के भन्छ यसलाई। यो पिङ्कवाला चाहिँ म कलरै छुट्याउनु जान्दिनँ है। ग्रिन रेड ठिक छ होइन, ब्लू पनि ठिकै छ, तर यो पिङ्क लाइट पिङ्क अनि खै के के पिङ्क त्यस्तो चाहिँ लास्टै धेरै हुन्छ यो। अनि ग्रे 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 ठिक छ। अर्को के त्यो के हुन्छ पर्पल, पर्पल र पिङ्क पनि मलाई उस्ता उस्तै लाग्छ। कोहीले यो पर्पल हो भन्छ, कोहीले यो ग्रिन हो भन्छ, अनि हे भन्ने जस्तो हुन्छ। सो अब चाहिँ जाँदै हो म पर्म, आज दिउँसै सकेर आउने हो। आज फेरि वर्ल्ड कप फाइनल पनि छ है, फेरि वर्ल्ड कप पनि हेर्नु छ भरे बेलुका चाहिँ रमाइलो हुन्छ। आज सबैजना मिलेर हेर्ने भनेको, हेरौँ गाउँको सबैजना गाउँमा इन्ट्रेस्टेडहरू। रोपाइँमा चाहिँ हामी यहाँ जानुपर्ने, ऊ यहाँ त्यो माथि त्यो हरियोमा चाहिँ होइन, फेरि त्यो चाहिँ धेरै पारी हो। कसको भैँसी हो रोडमा? तपाईँको हो भाउजू? भैँसी त रोडतिर छ त हौ। अब चाहिँ म पुग्न लागेँ। कता हो भाउजू बाटो? चप्पल पनि राख्नुपर्छ नि त। आमामा सुरु भइसक्यो रोपाइँ? कति छिटो हो आज त। ओ गोरु पनि पो रहेछ। को हो? शीतल हो? ए ल ठिक छ। म चाहिँ त्यहाँ झोला राखेर आउनु पऱ्यो क्या। झोलामा पावर ब्याङ्कहरू छ नि त, भ्लग बनाउने बेला चाहिन्छ क्या। ब्याट्री पुग्दैन आइफोनको त झन् ब्याट्री एकैछिनमा सकिन्छ।
त्यही भएर एकछिन भए पनि गएर आउनु पऱ्यो भनेर। हा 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 हा। फुलै फुलको काँक्रा छ कि आज नि? हजुर, काँक्रा छ के? छ खोइ छैन। कहाँ छ त्यो एउटा?
छ कति खाइसक्यो हामीले।
ऊ त्यो डल्लो मात्रै एउटा छ त नि। के हो, कसले यो दल दियो सबै?
सिक्सले पुसेको टिका।
लिपस्टिक लगाउँछ त।
यो लिपस्टिक लिपस्टिक होइन त्यो।
लिपस्टिक के छ? लिपस्टिक हो है। के भन्छ त यो? खै यस्तो गर त, माथि टाउकोमा राख त।
नखेल्ने त।
हिलोमा पल्यात पल्यात।
म त नखेल्ने त।
तिमी नखेलेर हुन्छ, हामीले त पछार्ने हो।
नखेल्ने हो।
खेल्नेको कुरै हुँदैन, पछार्ने, बस पछार्ने मात्रै हो।
त्यो छोडिरहेको।
कस्तो खतरा काँक्रा हो, मिठो छ यो।
छ।
खै
अहिलेसम्म चाहिँ खाएको मिठो छ, टन्नै खाइसक्यो।
यो मात्रै खान्छु म। डल्लो हो नि, रसिलो रहेछ नि।
त्यो अरूहरूलाई कति जान्छन् उता? लु नानी।
रोपार भएको हिसाब गर्नु न।
3 महिना रोपार त हो, 3जना।
तिमी मेरो भिडियो बनाइदेऊ ल, बनाइदिन्छौ? हामी चाहिँ अब रोपाइँमा जान आँटेको भन्छौ, त्यस्तो भन ल। यहाँदेखि उँधो
खोइ थाहा भएन मलाई।
यो त नलाउने होला नि। ए यो त पातो दुख्ने रहेछ त्यो। के भयो? अस्ति खेलेकोले होला। ए अटिन म अटिन हो।
आइज रोजा।
ठुलो देख्यो त्यो त, पुग्छ।
ओ साइला, आऊ काँक्रा खानु।
क्याप ल्याउनु भयो के भनेको कि?
लिएर आउनु।
क्याप
को
मेरो क्याप मैले आजदेखि होइन भनेको, आउँदा ल्याउनु है भनेर।
मलाई माथि साइला र म लगिदिएको भयो नि। त्यसै काँक्रा खा।
कहाँ थियो?
खाटमा त्यो खाजा खाएको खाटमा।
खो हामी देखेनौँ।
साइला ल साइला लगिदेऊ।
हलो त्यही माथिको देऊ र। ए हुन्छ,
कहाँ छ हलो? यहीँ छ? भान्जा जाऊ त्यो हलो लिएर।
भयो नखाने। अब शीतल, आज चाहिँ शीतलहरूको रोपाइँ हो। अब एक गारा बाँकी छ। केटाले 4 बजे ट्याक्कै सक्ने रहेछ। हामी 4:30मा त सकिहाल्छौँ नि। तिमीलाई के लाग्छ? विक्रम भान्जाले आज रातभरि गराउँछ।
त्यस्तो लाग्दैन।
शीतल माथिबाट कुट्नु हुँदैन क्या, साइडबाटै कुट्नुपर्छ।
माथिबाट कुट्यो भने त प्ल्यात त त्यहीँ बसिहाल्छ नि। त्यसरी लाउने होइन, लड्छ हौ साइडबाट क्या, माथि राख, तल आयो नि त, अलिक माथि उचाल्नुपर्छ, त्यो भएन। फेरि अर्को लाउ, अर्को लाउ त्यहाँ एक माटो। उसले चाहिँ खासमा रहर गरेर भए कि के भन्छौ तिमी? हाम्रो जबरजस्ती चाहिँ होइन यो। तल फेरि तलै राख्यो केटोले, 7 चोटि लायो त्यहीँ लाउने भयो है। फेरि लाउ त, सिकाउनु पर्ने भयो नि त यसपालि। यस, फेरि अब एकचोटि त्यसै गरी ऊ त्यहाँ बिचमा लगाइदियो खाल्डोमा, फेरि तलै पुऱ्यायो। भन्नु भाउजू, तपाईँको मेलो आज सकिन्छ के लाग्छ? मेलो सकिन्छ आज?
खै म त सकिनँ जस्तो लाग्यो।
खाजा बनाइसक्नुभयो? ऊ त हिँडिहाल्छ अरे त, गोरुलाई घाँस नदिने। कति भान्जाले भन्दैछ हजुर, फ्याउरी लगाएको छैन नि त, पख एकछिन। कस्तो राम्रो वेदर हौ, कस्तो मजाको भाइब्स हौ यो त।
मजाको भाइ
भाइब्स के भाइब्स, भाइब्स भाइब्स भन्दैछु म तिमीलाई।
मलाई भाइ भन्नु।
हाम्रो रोपाललाई भुलाइदिने। अब त्यो गरेर सक्दा त 5 साह्रै हुन्छ।
गफ नलाउनु न, कसो 1.5 घन्टा लाग्छ त यसलाई?
कस्तो गफमा मेरो पनि मन थिएन।
तपाईँहरू कम्तीमा पनि यो 15 मिनट जति चाहिँ लाग्छ होला।
मिठो छ र? मिठो छ।
कस्तो मिठो छ नि, सबसे मिठो यही होला। ठिक छ, अब चाहिँ हाम्रो मेलो सकियो लगभग लगभग, आजको मेलो सकियो। अब चाहिँ हामी खाजा खान जाने हो, खाजा खान जाने, खाजा खाएर चाहिँ घर जाने भन्ने प्लान छ हाम्रो। रोपारहरूले सकेर खाने हो कि खाएर गर्ने?
ढिलो बोकेर हिँड्नु नै।
सकेर खाने नि हो, भिजिहालिन्छ नि। हुन्छ, के छ खाजा भाउजू?
त्यो भरे म गएर खाएपछि।
ए ल, कस्तो मिठोवाला भाइब छ हौ यो। आमामा, ऊ यो पारी चाहिँ कस्तो मजाले पानी बगिरहेछ कि सलल। ओ दिदी, फुल चोरिदिउँ, फुल चोरिदिउँ।
चोर है चोर, तिमीले त राम्रो भए।
म चाहिँ अब यहाँ दिदीहरूको फुल हेर्न आएको। बियरको बोतल पो छ त हौ, कहाँबाट ल्याउनु भयो?
यो मैले मौलोबाट।
ए मेरोमा त यो त धेरै ठुलो भएर नि मर्न आँटिसक्यो।
ए हो र, मैले सबै बिरुवालाई दिएँ नि, तल माइली भोलि नि अरूले बिरुवा लगेर बदला आउँछ त्यसमा।
अँ कस्तो मजाले बादल लागेको हेर्नु मजा हुँदो रहेछ यहाँबाट। यो चाहिँ मजाको बनाउनु भएछ है, यो मेरोमा सप्रेन, तर मैले उमा रोपेको ल्याउन हौ ह्याङ्गिङमा।
अँ, त्यो चाहिँ राम्रो भयो। मेरोमा चाहिँ भयो हुनु कि
यो चाहिँ राम्रो हुँदो रहेछ है,
यो कस्तो राम्रो हुन्छ त्यही त, अहिले अस्ति मरिसकेको थियो नि एक गते।
गुराँस जस्तो क्या।
फेरि फुलिराख्ने बाह्र मासे क्या यो चाहिँ
ए गुलाब जस्तो होइन, गुराँस जस्तो हुँदो रहेछ।
फुलिराख्ने क्या फेरि।
यो मेरा पनि लगेर जगाउनु खोजेको मरिहाल्छ हौ, के भएको।
ए
तर मेरोमा सिङ्गल खालको थियो के।
सिङ्गल खालको चाहिँ यस्तो सबै झ्याममा जाने थिएन।
अँ यो डबल खालको रहेछ। अँ होइन, यस्तो खालको सिङ्गल फुल्ने के प्ल्यात त।
ए ए यस्तो भयो त मेरो पारम्बी टाप तोडिदिएको त मर्छ नि।
हामी केही दिन पछाडि चाहिँ साउन 15 कट्नु बित्तिकै चाहिँ यो अमिलो खाने छौँ होइन। अमिलो चाहिँ यो घरमा चाहिँ फेरि अमिलै अमिलो मात्रै छ, निबुवै निबुवा।
कति धेरै छ क्या होइन, अनुहार बिग्रिने गरी खानुपर्छ ल। ल ए यो केरा चाहिँ शीतल भतिजले रोपेको अरे। ऊ त्यो गुँड चाहिँ तिमीले बनाएको कि कसले?
चराले।
चराले पो, म तिमीले बनाएको कि भन्नु पऱ्यो नि। गुँड हो त्यो, त्यहीँ बनाएको त होइन होला, तिमीले टिपेर ल्याएर त्यहाँ राखेको होला।
यतापट्टि बनाएको थिएँ, उतापट्टि राखेको।
ओ मलाई थाहा थियो क्या तिमीले केही न केही गरेको गडबड चाहिँ भनेर। कहिले रोपेको यो केरा?
अस्ति नै लाग्दैन होला भनेको।
यसले बच्चा काट्यो, कहिले काट्छ होला त? अनि यो केरा फलेपछि के गर्ने
खाने।
हो र, बेच्नु नलाने? ल जाउँ त्यसो भए। ब्याट्री गएछ नि त मेरो त। अब चाहिँ
यता अर्को नै छ।
बस न,
दादाको दाजुको छेउरो किन यता आउने बिचमा, यता आऊ नि त, तिमी यता म यता बिचमा आउँ ल।
हजार होस्।
ल उठा त।
मम्मीलाई भने।
तामा हाल्नुभयो क्या,
मन पर्दैन कान्छा रोटी हो जाने
त्यो भएर अमिलो धेरै भएछ क्या।
हो र। टमाटर पनि लाएको थिएँ,
त मैले लिएको।
टमाटर पनि लाएको थिएँ, टमाटर पनि लाएको,
त्यो चाहिँ तामा
लाएको थिएँ, लाएको
म त खानु। अँ श्रेया खै त देऊ त हात, हात हौ। कसले लगाइदियो मेहेन्दी? आफैले? ल अब चाहिँ यहाँ फुल लाउने अनि जाने हामी। टिका मात्रै ल। ल लगाइदिन्छौ यस्तोमा?
घरमा कता फर्काउने?
अँ यता यता यसमा लगाउनु त ल,
यता यसरी फर्काउने।
जसरी फर्काए नि हुन्छ। ल धन्यवाद। ल गएको म, भाउजू गएको है, तपाईँलाई पनि धन्यवाद। दाजुहरूको 6 गते दाजु। ल लु बिस्तारो ल, फिल्म हेर्दै खाँदै। कुन फिल्म, कुन सिरियल? सकस। ए टुङ टुङ ट्याड्याउ। अँ रहेछ, मेथीमा पकाउनु हुँदो रहेछ चिया पनि। ऊ ल्याइदिएको थिएँ, खोइ कहाँ गएछ अघि? ऊ त्यहाँ पर खस्यो क्या। अब म चाहिँ घर हिँडेँ अनि यहाँ चपरा र के भन्छ, चपरा र जुवा लगेर जानु छ। हिजो भान्जाले गोरु लिएर आएको थियो कि यता गोरु जोत्नुलाई, अनि त्यसको जुवा लानुपर्ने म। हिजो चाहिँ गोरु छोडेर पठाइदिएको थियो, अनि उता आधी बाटोबाटै लगेर गएँ कि मैले। यता जुवा लिनु आएको थिएन, अनि भान्जाले पनि ल्याइदिएन, फेरि रात परिसकेको थियो र। अब आज चाहिँ जुवा।